कीर्तिपुर एउटा सिङ्गो डाँडोमा उभिएको देश, स्वयम्भू झैँ चट्टानीय स्वरूपको डाँडो, भुइँचालोले भड्काउँदैन यहाँका घरहरू, भौतिक संरचनाहरू यस्तो भन्छन्। मल्लकालको जस्तै दुरस्तै झलक दिलाउन सफल भक्तपुर पछिको दोस्रो अस्तित्वमा रहेको कीर्तिपुर। यहाँ जति पटक आउँदा पनि आनन्दित लाग्दछ मलाई। मुख्यतया यो ठाउँ सधैँ ध्वनि प्रदूषणबाट मुक्त देख्दछु, अनुभूत हुन्छ मलाई। हामी अहिले चिल्लोचोमा छौँ। यो बौद्ध चैत्य कहिले निर्माण भए यसको ठ्याक्कै ऐतिहासिक प्रमाण नभेटिए तापनि यो महाराज अशोकले तेस्रो ईस्वी पूर्व बनाएको हो भन्छन्। राजा रत्नमल्लको शासनकालमा पिम्बाहा पाटन निवासी जगतपाल वर्मा भन्ने शक्तिशाली व्यक्तिले हालको स्वरूप दिएका हुन् भन्छन्। चैत्यको बनोट इँटा र ढुङ्गोले बनेका छन्। ढुङ्गोले बनेका थुप्रै बौद्ध मूर्तिहरू यहाँ निकै सुन्दर आकर्षक छन्। यस परिसरमा तपाईहरू आई अवलोकन गर्न नबिर्सिनुहोस्। तर एउटा कुरोको ख्याल राख्नुहोस्, यो जसरी सफा सुग्घर र हल्लाविहीन शान्त छन्, यो जे जस्तो छ यसलाई नबिथोल्नुहोस्। वातावरणलाई जस्ताको तस्तै राखौँ। अग्रभागको यो ढुङ्गोले बनेको तोरण मूर्तिहरू पुरै काटिएका छन्। विक्रम सम्वत 1839मा बङ्गालका गया समसुद्दिन नेपाल खाल्डो पसेका थिए। यहाँका अल्याख बौद्ध मूर्तिहरूलाई छेदविच्छेद तोडफोड गरेका थिए। चिल्लोचोमा पनि यसको आक्रमण नरोकेको यो भग्न तोरण यसको एक प्रमाण। चिल्लोचोको अनेक नाम रहेका छन्। चिल्लोचो, चिल्लोचो बाहा, जगतपाल महाविहार, केफु बाहा आदि इत्यादि।
उताबाट जाने।